नमस्कार साथीहरू, आजको यस भिडियोमा हामीहरू क्लास 10 कम्पल्सरी म्याथको युनिट 4 मा रहेको मुद्रा र विनिमय दर, जसलाई अङ्ग्रेजीमा करेन्सी एन्ड एक्सचेन्ज रेट भनिन्छ, यसको अभ्यास 4 मा रहेको सबै प्रश्नहरूको समाधान गर्नेछौँ। यदि तपाईँ योभन्दा पहिलेको भिडियो एक्सर्साइज 3.1 र 3.2 को भिडियो हेर्नुभएको छैन भने एकचोटि गएर त्यो भिडियो हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, मुद्रा विनिमय दर भन्नाले के बुझिन्छ? प्रश्न नम्बर ख मा रहेको छ, यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा सार्दा बैंकले खरिद दर वा बिक्री दर कुन प्रयोग गर्छ, लेख्नुहोस्। त्यसै गरी 1 को ग नम्बरमा रहेको छ, खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस्। अब यसको समाधानतर्फ हेरौँ। प्रश्न नम्बर 1 को क नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ, एक देशको मुद्राको मूल्य अर्को देशमा कति हुने भनी सरकारको आधिकारिक निकायले निश्चित दर निर्धारण गरेको हुन्छ, उक्त दरलाई नै मुद्रा विनिमय दर भनिन्छ। त्यसै गरी 1 को ख नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ, नेपाली रुपैयाँलाई डलरमा सार्दा बैंकले बिक्री दर प्रयोग गरिन्छ। अब नेपाली रुपैयाँलाई डलरमा सार्दाखेरि बैंकले बिक्री दर प्रयोग गरिन्छ भने विदेशी मुद्रालाई नेपालीमा सार्दाखेरि बैंकले खरिद दर प्रयोग गरिन्छ, त्यो तपाईहरू ध्यान दिनुहोला। त्यसै गरी 1 को ग नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ, बैंक वा वित्तीय संस्थाले विदेशी मुद्रा खरिद गर्दा प्रयोग गर्ने दरलाई खरिद दर भनिन्छ भने बैंक वा वित्तीय संस्थाले विदेशी मुद्रा बिक्री गर्दा प्रयोग गर्ने दरलाई बिक्री दर भनिन्छ। प्रश्न नम्बर 2 को क नम्बरमा हामीहरू यसो लेख्न सक्छौँ यहाँ, भारतीय रुपैयाँ 1425। अब यसलाई खरिद दर प्रयोग गरेर यसलाई नेपाली रुपैयाँमा चेन्ज गर्नु छ। यसलाई समाधान गर्नको लागि हामीहरू लेख्न सक्छौँ हेयर, 100 भारु भनेको भारतीय रुपैयाँ इक्वल टु 160 नेहरू भनेको नेपाली रुपैयाँ खरिद दर अनुसार। देयरफोर 1 भारतीय रुपैयाँ इक्वल टु 160 बटे 100 नेपाली रुपैयाँ। र हामीहरूलाई कतिको निकाल्नु छ? 1425 को। भने हामीहरू यहाँ लेख्छौँ 1425 भारतीय रुपैयाँ इक्वल टु 160 बटे 100 इन्टु 1425 नेपाली रुपैयाँ, त्यो हुन्छ 2280 नेपाली रुपैयाँ। अत हामीहरू लेख्न सक्छौँ यहाँ 1425 भारतीय रुपैयाँको 2280 नेपाली रुपैयाँ हुन्छ। त्यसै गरी यसको ख नम्बरमा अमेरिकी डलर 2000। अब अमेरिकी डलर 2000 दिएको छ भने यसको खरिद दर अनुसार हामीले नेपाली रुपैयाँमा चेन्ज गर्नु छ। हेयर हामीहरू लेख्छौँ यहाँ डलर 1 बराबर नेपाली रुपैयाँ 127.35। यो हामीहरू कहाँबाट लेख्दैछौँ भने यो तपाईँहरू तालिकामा हेर्नुहोला, किताबमै दिएको छ। र डलर 2000 को निकाल्नु छ भने डलर 2000 बराबर नेपाली रुपैयाँ 127.35 गुणन 2000, त्यो हुन्छ नेपाली रुपैयाँ 2,54,700। अत हामीहरू लेख्न सक्छौँ यहाँ अमेरिकी डलर 2000 को नेपाली रुपैयाँ 2,54,700 हुन्छ। यसरी हामीहरू क्वेसन नम्बर 2 मा रहेको सबै प्रश्नहरूको समाधान गर्न सक्छौँ। प्रश्न नम्बर 3 को क नम्बरमा यसको समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ अस्ट्रेलियन डलर। अब किन अस्ट्रेलियन डलर लेख्यौँ? 2 लाखको अप्सनमा दिएको छ र 2 लाखलाई प्रश्न नम्बर क, ख, ग र घ गरी विदेशी रुपैयाँमा चेन्ज गर्नु छ। अब हेयर हामीहरू के लेख्न सक्छौँ यहाँ 2 लाखलाई अस्ट्रेलियन डलरमा रूपान्तरण गर्दा यहाँ हामीहरू लेख्न सक्छौँ एयुडी डलर भनेको अस्ट्रेलियन डलर 1 बराबर नेपाली रुपैयाँ 88.23 बिक्री दर अनुसार। यो बिक्री दर हामीहरू किन प्रयोग गरिरहेका छौँ? किनभने नेपाली रुपैयाँलाई विदेशी रुपैयाँमा बदलिरहेका छौँ। नेपाली रुपैयाँलाई विदेशी रुपैयाँमा बदल्नु पर्यो भने बिक्री दर प्रयोग गर्नुपर्छ र विदेशी रुपैयाँलाई नेपालीमा बदल्दाखेरि हामीले खरिद दर प्रयोग गर्छौँ। यहाँ देयरफोर हामीहरू लेख्न सक्छौँ नेपाली रुपैयाँ 1 बराबर 1 बटे 88.23 अस्ट्रेलियन डलर और नेपाली रुपैयाँ 2 लाख बराबर 2 लाख बटे 88.23, जुन हाम्रो आउँछ 2266.80। अत हामीहरू लेख्न सक्छौँ 2 लाखको अस्ट्रेलियन डलरमा 2266.80 हुन्छ। फेरि यसको ख नम्बरमा त्यही 2 लाख दिएको छ, त्यसलाई अमेरिकी डलरमा चेन्ज गर्नु छ। यसलाई समाधान गर्नको लागि हामीहरू लेख्न सक्छौँ यहाँ हेयर रु 2 लाखलाई अमेरिकी डलरमा रूपान्तरण गर्दा। अब यहाँ क्वेसनमा 1 डलर बराबर रु 127.95 बिक्री दर अनुसार। यो हामीहरू कहाँबाट लेख्यौँ भने तालिकाबाट, किताबमै तालिका दिएको छ, तपाईँहरू एकचोटि त्यो तालिकामा हेर्नुहोला। देयरफोर नेपाली रुपैयाँ 1 बराबर 1 बटे 127.95 और 2 लाख बराबर 1 बटे 127.95 इन्टु 2 लाख।
त्यो हुन्छ डलर 1563.11। अत हामीहरू लेख्न सक्छौँ रु 2 लाखलाई अमेरिकी डलरमा रूपान्तरण गर्दा 1563.11 हुन्छ। यसरी हामीहरू क्वेसन नम्बर 3 मा रहेको सबै क्वेसनहरूको समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 4 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ यहाँ अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः 127.50 र 128 छन्। अब क नम्बरको एन्सरमा हामीहरू लेख्न सक्छौँ यहाँ डलर 1 को बिक्री दर बराबर रु 128, देयरफोर रु 1 बराबर 1/128 डलर और रु 81,280 बराबर 1/128 गुणन 81,280 डलर, जुन हाम्रो आउँछ 635 डलर। अत हामीहरू लेख्न सक्छौँ नेपाली रुपैयाँ 81,280सँग 635 अमेरिकी डलर साट्न सकिन्छ। त्यसै गरी यसको ख नम्बरमा हेयर हामीहरू लेख्न सक्छौँ डलर 1 बराबर रु 127.50 खरिद दर अनुसार। यो खरिद दर किन प्रयोग गर्यौँ? किनभने विदेशी रुपियाँलाई नेपाली रुपियाँमा हामीहरू चेन्ज गर्दैछौँ। अब हामीहरूलाई थाहै छ विदेशीलाई नेपाली रुपियाँमा चेन्ज गर्नु पर्यो भने हामीहरू खरिद दर प्रयोग गर्छौँ। देयरफोर डलर 600 बराबर रु 127.50 गुणन 600, जुन हाम्रो आउँछ 76,500। अत हामीहरू लेख्न सक्छौँ अमेरिकी डलर 600सँग रु 76,500 नेपाली रुपियाँ साट्न सकिन्छ। क्वेसन नम्बर 5 सजिलो नै छ, तपाईँहरू एकचोटि प्रयास गर्नुहोला र यसको सही एन्सर कमेन्टमा कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 6 को सोलुसनमा हामीहरू यहाँ च्यान रुलको प्रयोग गर्छौँ। अब च्यान रुल के हो भने तपाईँहरूलाई एकैछिनमा जानकारी हुन्छ। च्यान रुल कसरी लाग्छ भने यहाँ दिनारमा छ भने यहाँ पनि दिनारमा हुन्छ र यहाँ नेपाली रुपैयाँमा छ भने यहाँ पनि नेपाली रुपैयाँमा हुन्छ र यो फर्स्टको र लास्टको सेम सेम हुनु पर्यो। जस्तो कि यहाँ युरोमा छ भने यहाँ पनि युरोमा हुन्छ। अब यसलाई समाधान गर्नको लागि हामीहरू लेख्छौँ यहाँ 1 युरो बराबर 1 दिनार, किनभने यसलाई मान्यौँ हामीहरू। अब 1 दिनार बराबर रु 34.83 बिक्री दर अनुसार यो हामीहरू तालिकाबाट लेख्यौँ। त्यसै गरी रु 128.13 बराबर नेपाली रुपियाँ 128.13 बराबर 1 युरो खरिद दर अनुसार। Now chain rule अनुसार यताको सबै यतातर्फको जुन सबै छन् यो सबैलाई गुणन गर्छौँ र इक्वल टुको जुन यो साइडमा छन् यो सबैमा हामीहरू गुणन गर्छौँ र यसबाट हामीहरू एक्सको मान निकाल्छौँ जुन हाम्रो आउँछ 3.678। अत हामीहरू लेख्न सक्छौँ 1 युरोको 3.678 संयुक्त अरब इमिरेट दिराम हुन्छ। त्यसै गरी यसको ख नम्बरमा यहाँ पनि हामीहरू च्यान रुल प्रयोग गर्छौँ। मानव 1 कतारको रुपैयाँ बराबर 1 मलेसिया रिङ्गेट। देयरफोर यहाँ मलेसिया रिङ्गेट छ भने यहाँ पनि मलेसिया रिङ्गेट हुन्छ। 1 Malaysia ringgit is equal to रु 28.58 नेपाली रुपैयाँ बिक्री दर अनुसार। अब हामीहरू लेख्न सक्छौँ यहाँ रु 34.82 बराबर 1 कतारी रुपैयाँ, किन कतारी रुपैयाँ यहाँ पनि छ र यहाँ पनि छ कतारको रुपैयाँ, यो सेम सेम भयो। अब यसलाई च्यान रुल अनुसार हामीहरू लेख्न सक्छौँ यतातर्फको जुन सबै मान छन् यो सबैमा गुणन गर्छौँ र यतातर्फको जुन छन् यो सबैलाई गुणन गर्छौँ र यसबाट हामीहरू एक्सका मान निकाल्छौँ जुन हाम्रो आउँछ 1.218। अत हामीहरू लेख्न सक्छौँ यहाँ 1 कतारी रियालको 1.218 मलेसिया रिङ्गेट साट्न सकिन्छ। त्यसै गरी यसको ग नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ मानव 1 क्यानेडियन डलर बराबर 200 अमेरिकी डलर। अब यहाँ अमेरिकी डलर छ भने यहाँ पनि अमेरिकी डलर हुनुपर्ने हो। 1 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 127.95 बिक्री दर अनुसार। अब यहाँ नेपाली रुपैयाँ छ भने यहाँ पनि नेपाली रुपैयाँ हुनु हो। अब हामीहरू यहाँ लेख्छौँ 98.08 बराबर 1 क्यानेडियन डलर। यहाँ क्यानेडियन डलर छ भने यहाँ पनि क्यानेडियन डलर भयो र यसलाई हामीहरू च्यान रुलबाट बनाउन सक्नुभयो। अब यतातर्फको जुन सबै छन् यतातर्फको हामीहरू गुणन गर्छौँ र इक्वल टुको जुन यो साइडमा छन् यो सबैलाई गुणन गर्छौँ र यसबाट हामीहरू एक्सको मान निकाल्छौँ 260.9 हुन्छ। अत 260 क्यानेडियन डलर बराबर 200 अमेरिकी डलर साट्न सकिन्छ। अब घ नम्बरको समाधानमा यहाँ लेख्छौँ हामीहरू मानौ 200 पाउन्ड स्टर्लिङ बराबर 1 थाई बाट। देयरफोर 1 थाई बाट बराबर 3.59 बिक्री दर अनुसार र रु 150.94 बराबर 1 पाउन्ड स्टर्लिङ, किनभने यहाँ पाउन्ड स्टर्लिङ छ भने यहाँ पनि पाउन्ड स्टर्लिङ हुनुपर्ने हो, यो खरिद दर अनुसार भयो। अब च्यान रुल अनुसार यतातर्फको जुन सबै छन् यो सबैमा हामीहरू गुणन गर्छौँ र यतातर्फको जुन सबै मान छ यो सबैलाई गुणन गर्छौँ र यसबाट हामीहरू एक्सको मान पत्ता लगाउँछौँ, जुन हाम्रो आउँछ 8408.91। यसरी हामीहरू क्वेसन नम्बर 6 मा रहेको सबै क्वेसनहरूलाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 7 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ यहाँ प्रति घन्टाको तलब इक्वल टु अस्ट्रेलियन डलर 37, देयरफोर 5 घन्टाको तलब इक्वल टु 5 गुणन 37 अस्ट्रेलियन डलर, जुन हाम्रो हुन आउँछ 185 अस्ट्रेलियन डलर। अब सोधेको छ नेपाली रुपैयाँमा एक हप्ताको तलब कति हुन्छ भने पहिला हामीहरू 185 गुणन 6 गर्छौँ। किन? किनभने हप्तामा 6 दिन कमाउने गर्छ, त्यो हाम्रो हुन्छ 1110 अस्ट्रेलियन डलर। अब यसलाई हामीहरू नेपालीमा चेन्ज गरिदिउँ। यहाँ हामीहरू लेख्छौँ अस्ट्रेलियन डलर 1 बराबर नेपाली रुपियाँ 90, देयरफोर 1110 अस्ट्रेलियन डलर बराबर रु 90 गुणन 1110, जुन हाम्रो आउँछ 99,900। अत हामीहरू लेख्न सक्छौँ उनको एक हप्ताको तलब रु 99,900 नेपाली रुपियाँ हुन्छ। त्यसै गरी यसको ख नम्बरमा उनको एक महिनाको तलब अब अस्ट्रेलियन डलर 185 गुणन 30 गर्छौँ हामीहरू, यो हाम्रो 30 दिनको आयो अस्ट्रेलियन डलर 5,550। अब यसलाई हामीहरू नेपाली रुपियाँमा चेन्ज गरिदिन्छौँ। अस्ट्रेलियन डलर 1 बराबर नेपाली रुपियाँ 90 छ भने यसमा 90ले गुणन गरेर 4,99,500 हुन्छ। अत हामीहरू लेख्न सक्छौँ उनको एक महिनाको मासिक तलब नेपाली रुपियाँमा 4,99,500 हुन्छ। क्वेसन नम्बर 8 को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ डलर 1 बराबर रु 124, देयरफोर रु 1 बराबर डलर 1 बटे 124। अब नेपाली रुपियाँ हाम्रो कति छ? 12,40,000। यसलाई डलरमा हामीहरूले चेन्ज गर्नु छ, जुन हाम्रो आउँछ 10,000। अब फेरि हामीहरू लेख्न सक्छौँ यहाँ नेपाली मुद्रामा 10%ले अवमूल्यन हुँदा देयरफोर डलर 1 बराबर 124 प्लस 124 को 10%। अब अवमूल्यन भयो भने देशलाई घाटा लाग्छ भने हामीहरूलाई जनताको चाहिँ फाइदा हुन्छ। त्यसैले हामी 124 प्लस 124 को 10% गर्छौँ, जुन हाम्रो आउँछ 136.4। अब हामीहरूसँग कति छ? 10,000 डलर। यसलाई हामीहरू नेपाली रुपियाँमा चेन्ज गरौँ। अब हालको 10% अवमूल्यन भएपछि रु 136.4 गुणन 10,000 गर्छौँ, जुन हाम्रो आउँछ 13,64,000। अब हामीहरूलाई थाहै छ नाफा भयो। नाफा कति भयो भने 13,64,000बाट 12,40,000 घटायो भने 1,24,000 हुन्छ। अत हामीहरू लेख्न सक्छौँ उसलाई 1,24,000 नाफा भयो। त्यसै गरी 8 को ख नम्बरको समाधानमा हामीहरू लेख्न सक्छौँ एक थाई भाट बराबर रु 3.60, देयरफोर रु 1 बराबर थाई भाट 1 बटे 3.60। और हामीहरूसँग कति नेपाली रुपियाँ छ? 7,20,000। त्यसको थाई भाटमा चेन्ज गर्यो भने हामीहरूसँग हुन्छ 2 लाख। फेरि नेपाली मुद्रा 5% अधिमूल्यन हुँदा अब हामीहरू यहाँ लेख्छौँ एक थाई भाट बराबर रु 3.60 माइनस 3.60 को 5%, जुन हाम्रो आउँछ 3.42। अब हामीहरूसँग कति थाई भाट छ? 2 लाख। अब 2 लाखको नेपाली रुपियाँमा चेन्ज गर्दाखेरि 6,84,000 हुन्छ। नाउ हामीहरू लेख्न सक्छौँ यहाँ नोक्सान बराबर 7,20,000 माइनस 6,84,000, जुन हाम्रो आउँछ 36,000। क्वेसन नम्बर 9 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ यहाँ टेलिभिजनको क्रय मूल्य इक्वल टु 10,000 दिराम। Here एक दिराम बराबर रु 34.50, देयरफोर 10,000 दिराम बराबर रु 34,050 गुणन 10,000 गर्छौँ, जुन हाम्रो आउँछ 3,45,000। अब 20% भन्सार शुल्क तिर्दा 3,45,000 प्लस 3,45,000को 20% गर्छौँ, जुन हाम्रो आउँछ 4,14,000। फेरि साथीहरू यहाँ 13% भ्याट तिर्दा अब 4,14,000 जुन छ नि यसमा 4,14,000 प्लस 4,14,000को 13% गर्छौँ, जुन हाम्रो आउँछ 4,67,820। अत हामीहरू लेख्न सक्छौँ यहाँ उक्त टेलिभिजन नाफा नहुने गरी बेच्दा रु 4,67,820 बेच्नुपर्छ। 9 को ख नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ सामानको बिमु इक्वल टु भारतीय रुपैयाँ 21,600। अब नाफा पर्सेन्ट पी पर्सेन्ट दिएको छ 20%, देयरफोर सामानको क्रमु बराबर सिपी इक्वल टु हामीहरू सूत्र पढेका छौँ SP into 100 by 100 plus P percent. अब एसपी कति दिएको छ? 21,600 इन्टु 100, यहाँ हुन्छ 100 प्लस 20, जुन हाम्रो हुन्छ 120। अब यसको समाधान गर्दाखेरि आउँछ 18,000। हेयर भारतीय रुपियाँ 1 बराबर नेपाली रुपियाँ 1.6, देयरफोर भारतीय रुपियाँ 18,000 बराबर 1.6 गुणा 18,000 गर्छौँ, जुन हाम्रो आउँछ 28,800। नाउ सामानको क्रय मूल्य भयो अब नेपाली रुपियाँमा 28,800। अब नाफा पर्सेन्ट कति छ? पी पर्सेन्ट दिएको छ 25%। अब सामानको बिमु भनेको एसपी हामी सूत्र पढेको छौँ CP into 100 plus P percent by 100। अब यसलाई समाधान गरेर आउँछ 36,000। यसरी हामीहरू क्वेसन नम्बर 9 को ख नम्बरलाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 10 को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ एउटा पस्मिना सलको क्रय मूल्य सिपी बराबर रु 3,500। देयरफोर 500वटा पस्मिना सलको क्रय मूल्य बराबर 500ले हामीहरू गुणन गर्छौँ, जुन हाम्रो आउँछ 17,50,000। अब 5% निर्यात कर तिर्दा जामा मूल्य कति हुन्छ? 17,50,000 प्लस 17,50,000को 5%, जुन हाम्रो आउँछ 18,37,500। Here USD भनेको अस्ट्रेलियन डलर 1 बराबर नेपाली रुपियाँ कति छ? 88.50। देयरफोर एक नेपाली रुपियाँ बराबर अस्ट्रेलियन डलर 1 बटे 88.50। अब हामीहरूसँग कति छ? 18,37,500 नेपाली रुपियाँ छ। यसलाई अस्ट्रेलियन डलरमा चेन्ज गर्नु छ, जुन हाम्रो हुन्छ 20,762.71। अब यहाँ हामी यो लेख्न सक्छौँ ढुवानी सहित 500वटा पस्मिना सलको क्रय मूल्य बराबर 20,762.71 प्लस 30, किनभने ढुवानी खर्च अस्ट्रेलियन डलर 30 रुपियाँ लागेको छ, जुन हाम्रो आउँछ अस्ट्रेलियन डलर 20,792.71। अब साथीहरू यहाँ एउटा पस्मिना सलको क्रय मूल्य निकाल्नु पर्यो भने यहाँ 500ले भाग गर्छौँ, जुन हाम्रो आउँछ अस्ट्रेलियन डलर 41.59। अब एउटा पस्मिना सलको बिमु इक्वल टु 80 छ भने नाफा इक्वल टु 80 माइनस 41.59, जुन हाम्रो आउँछ अस्ट्रेलियन डलर 38.41। देयरफोर नाफा प्रतिशत इक्वल टु हामीहरू पढेका छौँ नाफा बटे क्रय मूल्य गुणा 100%, यो हाम्रो हुन्छ 92.35%। अतः हामी यो लेख्न सक्छौँ एउटा पस्मिना सललाई अस्ट्रेलियन डलर 80मा बेच्दा 92.35% नाफा हुन्छ। त्यसै गरी 10 को ख नम्बरमा हामी यो लेख्न सक्छौँ यहाँ काठमाडौँदेखि ब्याङ्ककको हवाई टिकट रु 28,000, थाइल्यान्डबाट बुकिङ गराउँदा टिकटको मूल्य पर्छ कति? 8,600 थाई बाट। Here एक थाई बाट बराबर नेपाली रुपैयाँमा कति हुन्छ? 3.50। देयरफोर 8,600 थाई बाट बराबर 8,600ले गुणन गर्छौँ, जुन हाम्रो आउँछ 30,100। फरक कति आयो? 30,100बाट 28,000 घटायो भने 2,100। अब फरक पर्सेन्ट कति हुन्छ? 2,100 बटे 3,100 गुणन 100%, जुन हाम्रो आउँछ 6.97%। अतः हामी यो लेख्न सक्छौँ यहाँ काठमाडौँदेखि बुकिङ गर्दा 6.97% सस्तो पर्छ। प्रश्न नम्बर 11 को समाधानमा हामी यो लेख्न सक्छौँ यहाँ डलर 176 बराबर 100 पाउन्ड स्टर्लिङ, एक पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँ 151, नेहरू एक्स बराबर डलर 132। यो हामीहरू चेन रुलको फर्मेटमा राख्यौँ। यहाँ पाउन्ड स्टर्लिङ छ भने यहाँ पाउन्ड स्टर्लिङ र यहाँ नेपाली रुपियाँ छ भने यहाँ नेपाली रुपियाँ र यहाँ डलरमा छ भने यहाँ पनि डलरमा। र नाउ हामीहरू लेख्न सक्छौँ चेन रुल अनुसार यतातर्फको सबै गुणन गर्छौँ र यतातर्फको सबै गुणन गर्छौँ र यसबाट एक्सको मान निकाल्छौँ, जुन हाम्रो आउँछ 11,325। अतः हामीहरू लेख्न सक्छौँ 132 अमेरिकी डलरसँग 11,525 नेपाली रुपियाँ साट्न सकिन्छ। यसरी हामीहरू क्वेसन नम्बर 11 को क ख ग घ मा रहेको क्वेसनहरूलाई समाधान गर्न सक्छौँ। साथीहरू आजको लागि यति नै। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।